पूर्वराष्ट्रपति र पूर्वउपराष्ट्रपतिको सक्रिय राजनीतिमा फर्किने चाहले माओवादी र एमालेमा मच्चियो हलचल, अब के होला? पछिल्लो समय पूर्वराष्ट्रपति विद्या भण्डारी र पूर्वउपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्किन लागेको संकेत दिएका छन्। उनीहरू दुई कार्यकालका राष्ट्रपति र उपराष्ट्रपति हुन्। भण्डारी एमालेको कोटामा राष्ट्रपति बनेकी थिइन् भने पुन माओवादीको कोटामा। राष्ट्रपति र उपराष्ट्रपति भनेको राष्ट्रको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति हुन्। उनीहरूले 2072 सालदेखि 2080 सम्म दुई कार्यकालका लागि देशको प्रतिनिधित्व गरे। तर यसरी सर्वोच्च पदमा पुगिसकेको व्यक्ति फेरि सरकार बनाउने र भत्काउने राजनीतिमा फर्कँदा पदको गरिमा घट्ने भन्दै अनेक तर्क हुन थालेका छन्। किनकि सामान्य सम्बोधन पाइसकेका व्यक्तिहरू पुनः राजनीतिक लुछाचुँडीमा सहभागी हुँदा अपमाननीय सम्बोधन पनि झेल्नुपर्ने हुन सक्छ। यति मात्र होइन, राष्ट्रपति र उपराष्ट्रपति पदकै गरिमा र उचाइ घटेर अवमूल्यन पनि हुन सक्छ। आफ्नो मर्यादा, गौरव र गरिमा आफैले कायम राख्नुपर्छ। राजनीति त यस्तो हिलोको दलदले भूमि हो जहाँ हिलिएपछि सेतो पोसाकमा पनि कालो छिटा पर्न सक्छ। जोगिने आफैले हो, दागरहित हुने पनि आफैले हो। आइतबार नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बस्यो। त्यहाँ एउटा नयाँ दृश्य देखियो। माओवादीको राजनीतिबाट विगत 9 वर्षदेखि अलग रहेका पूर्वउपराष्ट्रपति नन्दबहादुर पुन बैठक स्थलको मञ्चको अग्रपंक्तिको पहिलो लहरमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै देखिए। पुनको अगाडि उपाध्यक्षको नेमप्लेट समेत राखिएको थियो। पार्टीका उपमहासचिवहरू वर्षमान पुन, गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, शक्ति बस्नेत लगायत भने दोस्रो लहरमा थिए। पूर्वउपराष्ट्रपति पुन यसअघि पनि माओवादी स्थायी समिति बैठकमा सहभागी हुँदै आएका थिए। हिजोको यो दृश्यले त पुनको सक्रिय राजनीतिको चाहलाई झनै प्रस्ट्याएको छ। माओवादी केन्द्रले पुनलाई उपाध्यक्ष बनाउने तयारी गरेको छ। पुन आफैले पनि आफू सक्रिय राजनीतिमा आइसकेको र त्यसबारे द्विविधा नराख्न भनिरहेका छन्। उपराष्ट्रपति हुनु अघिसम्म पुन अध्यक्ष प्रचण्डका विश्वासका पात्र थिए। पुनलाई पार्टीमा भित्र्याउँदा नेतृत्व समूहमा आफ्नो पक्ष बलियो हुने कारणले प्रचण्डले उनलाई जिम्मेवारी दिन खोजेको बताइन्छ। माओवादीले सशस्त्र विद्रोह गर्दा पुन पार्टीका लडाकुहरूका कमान्डर थिए। त्यतिबेला निस्वार्थ छवि बनाएको भनिएका पुन शान्ति प्रक्रियामा आएपछि भने लडाकु शिविरहरूको व्यवस्थापनका क्रममा आर्थिक अनियमिततामा संलग्न भएको भन्दै आलोचित बनेका थिए। तर पनि उनी विक्रम सम्वत 2072 कार्तिक 15 देखि 2079 चैत्र 5 गतेसम्म करिब 7.5 वर्ष उपराष्ट्रपति बने। विक्रम सम्वत 2072 सालमा नयाँ संविधान जारी भएपछि उपराष्ट्रपति बनेका पुन पहिलो पटक 28 महिना पदमा रहे। नयाँ संसद चुनिएपछि फेरि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित गर्नुपर्ने व्यवस्था अनुसार 2074 सालमा भएको निर्वाचनपछि उनी उपराष्ट्रपतिमा दोहोरिएर पुरा 5 वर्ष पदमा रहे। यसरी दुई कार्यकाल उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुन दलीय राजनीतिमा सक्रिय हुन थालेका छन्। तर यो विषयमा माओवादीभित्रै पक्ष र विपक्ष देखिएका छन्। कोही नेता भूतपूर्व उपराष्ट्रपतिलाई पार्टी राजनीतिमा आउन संविधानले निषेध नगरेको तर्क गरिरहेका छन् त कोही पार्टीका सदस्यता त्याग गरेर राज्यको माथिल्लो जिम्मामा पुगेका जस्तै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख आदिका पुनः सक्रिय सङ्गठनात्मक जीवनमा फर्कने प्रक्रिया पश्चगामी हुने भनिरहेका छन्। यसरी पुनको पुनर्गमनले माओवादीभित्रै पक्ष र विपक्षको द्वन्द्व चर्किने त होइन भन्ने आशंका पनि उब्जिएको छ। अब कुरा गरौँ पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको। संविधान घोषणापछि 2072 कार्तिकमा पहिलो पटक राष्ट्रपतिमा निर्वाचित भएकी भण्डारी दुई कार्यकाल राष्ट्रपति बन्ने पहिलो महिला राष्ट्रपति हुन्। नेपालको इतिहासमा सर्वोच्च पदमा पुग्ने पहिलो महिलामा पनि उनी गनिन्छन्। उनी पनि बिस्तारै एमालेको सक्रिय राजनीतिमा फर्किने वार्मअप गरिरहेकी छिन् भन्दा फरक पर्दैन। हुन त पूर्वराष्ट्रपति भण्डारी शीतल निवासमै रहँदा सक्रिय राजनीतिमा आउन सक्ने अड्कलबाजी सुरु भइसकेको थियो। कतिपयले त भण्डारीले शीतल निवासबाटै एमालेको एउटा गुट सञ्चालन गरिरहेको आरोप लगाउने गरेका थिए। केही हदसम्म त्यो सत्य पनि थियो। उनकै जोडबलमा मन्त्री नियुक्तिदेखि अन्य निकायमा नियुक्तिको चलखेल हुने गरेको एमालेकै नेताहरू स्वीकार्ने गर्छन्। त्यति मात्र होइन, एमालेको आन्तरिक राजनीतिमा भण्डारीको आफ्नै स्वार्थ रहने गरेको चर्चा थियो। अहिले पछिल्लो समय यो विषयले झनै चर्चा पाएको छ। एमालेद्वारा आयोजित विभिन्न कार्यक्रममा उनी प्रमुख अतिथिका रूपमा पनि सहभागी हुँदै आएकी छिन्। आइतबार एमालेको पनि केन्द्रीय समितिको बैठक बस्यो। भले उनी सहभागी भएनन्, तर चर्चा भने उनकै छ। पूर्वराष्ट्रपति भण्डारीको हालको उमेर, मदन भण्डारी र जनताको बहुदलीय जनवादको विरासतका कारण पनि उनलाई सक्रिय राजनीतिमा आउने आधारहरू कार्यकर्ताले देख्ने गरेका छन्। सक्रिय राजनीतिमा आउने आधारहरूका रूपमा भण्डारीका विगतका दिनहरूले पनि प्रश्न पार्ने गरेको छ, किनकि भण्डारीले राष्ट्रपति निर्वाचित हुनुअघि अलग्गै समूह निर्माणको कसरत पनि गरेकी थिइन्। भलै उनले हालका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना, परामर्श र प्रस्तावमा दुवै पटक राष्ट्रपति बनेपछि राजनीतिक बहसलाई बिट मारेकी थिइन्।
तर कार्यकाल समाप्त भएर निजी निवास प्रवेश गर्नुअघि धेरै कार्यकर्ताले सक्रिय राजनीतिमा आउन जोडबल गरिरहेका थिए र छन्। भण्डारी आफैले राजनीतिमा सक्रिय हुने रुचि देखाएपछि उनको जिम्मेवारी र सहज व्यवस्थापनबारे एमाले पंक्तिमा बहस सुरु भएको छ। केही दिन अघि मात्र प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच करिब 2 घण्टा लामो छलफल भएको विषय बाहिरिएको थियो। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउँदा पार्टी अध्यक्षकै सम्भावित पात्रका रूपमा हेरिएको पनि चर्चा चल्ने गरेको छ। यसो हुँदा महिला नेता पहिलो पटक देशको प्रधानमन्त्री बन्ने अवसर पनि हुन्छ। तर त्यसको चाबी भने वर्तमान अध्यक्ष ओलीकै हातमा छ भन्दा फरक नपर्ला, किनकि यसअघि पटक पटक नेताहरूले भण्डारीसँग भेट गरेको सन्दर्भमा ओलीले समस्या ल्याउने कुरामा मलजल नगर्न चेतावनी दिएका थिए। यसका बावजुद पनि एमाले भित्रको ओली खेमा भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन जबरजस्त प्रयास गरिरहेको बुझिन्छ। ओलीपछि पार्टी नेतृत्व गर्ने उपयुक्त पात्रको खडेरी देखिएकाले भण्डारीलाई सक्रिय गराउने रणनीतिमा छ। तर त्यसका लागि आगामी राजनीति परिवेशले कस्तो मोड लिएला भने हेर्न बाँकी नै छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।